छु, दुइटै नै गर्छु। बोयफ्रेन्ड नभएपछि विवाह त कहाँबाट हुन्छ होइन, दुइटै छैन। स्कुल कलेज पढ्दाखेरि चाहिँ केटाहरू चाहिँ बोल्नु डराउँथ्यो क्या, किनभने यस्तो हेर्थ्यो अरे मलाई हेर्दा।
तपाईँ त्यति डेन्जर हुनुहुन्थ्यो? हैबिन तपाईँलाई कस्तो केटा मनपर्छ?
मलाई चाहिँ अब यस्तो कस्तो भने,
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी। म कार्यक्रम प्रस्तोता सरिता घरती मगर उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ एकजना ब्युटी आइसा राई। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ आइसाजी।
Thank you so much.
अनि आजभोलि कता व्यस्त हुनुहुन्छ?
आजभोलि आफ्नै कामहरू भनौँ न, कामतिरै व्यस्त।
अनि अहिलेसम्म म्युजिक भिडियो कति गर्नुभयो अनि यहाँसम्म हजुरको थोरै परिचय हाम्रो दर्शकवृन्दको लागि थोरै परिचय।
नमस्कार, सिलिचुङ टिभी हेरेर बसिराख्नुभएका दर्शकहरूमा म आइसा राईको र म चाहिँ एउटा ब्युटिसियन पनि हो, मेकअप आर्टिस्ट पनि हो र मोडलिङ क्षेत्रमा पनि आबद्ध छु। र मेरो घर चाहिँ भन्नुपर्दा मोरङ, पूर्वको मोरङ पथरी हो।
अहिले चाहिँ कुन म्युजिक भिडियोमा काम गर्दै हुनुहुन्छ?
मैले लास्ट टाइम अस्ति एउटा म्युजिक भिडियोमा काम गरेको थिएँ, त्यो चाहिँ आउट पनि भइसक्यो। र अहिले चाहिँ म्युजिक भिडियोमा छैन, अहिले चाहिँ
अहिले जे होस् फुर्सदमै बसिराख्नु भएको छ।
फुर्सद भन्दा पनि मेकअपहरूतिर
मेकअप भन्दाले तपाईँको यतै कतै ब्युटिसियन पसलहरू छ अथवा घरमै बसेर अथवा के हो सुटिङतिर?
होइन, मेरो यता चाहिँ म यस्तै सुटिङहरूमा मेकअपहरू गर्दै हिँड्छु। म मेकअप आर्टिस्ट पनि हो र मेरो पसल चाहिँ, मेरो पार्लर चाहिँ उता पूर्वमा छ, पूर्वको झापा दमकमा छ।
कलाकार क्षेत्रमा केही गर्छु, अगाडि बढ्छु भनेर तपाईँ त्यति झापादेखि यहाँसम्म आइपुग्नु भएको छ अहिलेसम्म। अनि अहिलेसम्म समथिङ कतिवटा भिडियोमा काम गर्नु भएको छ अनि कसको कसको गीतहरूमा?
अहिलेसम्म मैले लगभग आधा दर्जन जति गरेको छु।
तपाईँको फर्स्ट गीत चाहिँ कसको उमा रहेको थियो, कसको?
फर्स्ट चाहिँ मेरो हाम्रो रोशन राई, गायक रोशन राई।
अनि अबको दिनहरू चाहिँ कसरी बिताउने उमा प्लानमा हुनुहुन्छ? तपाईँको फ्युचर प्लान भविष्यमा के गर्छु, मोडलिङ क्षेत्रमा अगाडि बढ्छु अथवा ब्युटिसियन गर्छु अथवा फिल्म लाइनतिर हिँड्छु भन्ने मुभीतिर कतै तपाईँको प्लानिङ?
अबको मेरो प्लानिङ चाहिँ यही ब्युटिसियन पनि हो मेरो होइन, ब्युटिसियन प्लस मोडलिङ पनि छँदैछ होइन। मेरो चाहिँ यो दुइटैलाई नै, दुइटै नै गर्छु, दुइटै नै हो।
अच्छा, मुभीतिर कतैबाट अफर आएको छ आइसाजीलाई?
अफर चाहिँ आएको छ, तर अहिले नै मुभीको बारेमा चाहिँ नखुलाउँ होला, पछि नै।
जस अफर चाहिँ आएको छ, जस खेले पनि अहिले तत्कालै नखुलाउने भन्ने विचार तपाईँको।
हजुर हजुर, नखुलाउने अहिले।
ल ल ठिकै छ। अनि आइसाजी यति राम्री अनि सेक्सी हट हुनुहुन्छ, अहिलेसम्म विवाह अथवा बोयफ्रेन्ड
मेरो विवाह पनि भएको छैन, बोयफ्रेन्ड नभएपछि विवाह त कहाँबाट हुन्छ होइन, दुइटै छैन।
नबनाउने विचारमा हो कि भएर अथवा के विचारले अहिलेसम्म?
होइन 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 होइन
टाइम त भइसक्यो त आइसाजी।
न, टाइम त भएको होला, तर अहिले चाहिँ अब काम गर्ने समय हो नि त, काम अहिले चाहिँ कामलाई नै फोकस गरौँ भनेर।
त्यस मोडलिङ क्षेत्रतिर अब यो लाइनमा हिँडिसकेपछि बोयफ्रेन्ड बनाउनु खासै उचित ठान्नु भएन त्यस्तै।
हजुर।
अनि आइसाजी तपाईँको स्कुल लाइफ चाहिँ कसरी बित्यो?
स्कुल लाइफ चाहिँ अब कस्तो भने, स्कुल लाइफ चाहिँ मेरो एकदमै रमाइलो क्या। म पूर्वको मोरङको रमाइलो भन्ने ठाउँमै पढेको, तर रमाइलो नाम अनुसारको पढाइ पनि त्यसरी नै रमाइलो तरिकाले नै क्या, साथीहरूसँग
यस पूर्वको स्कुलमा पढ्दा अलिक रमाइलो हुँदो रहेछ।
रमाइलो, नाम पनि रमाइलो, स्कुल लाइफ पनि रमाइलै भयो, रमाइलैसँगले बित्यो क्या।
अनि स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि अब बोयफ्रेन्ड त थियो होला नि त होइन?
यस्तो मसँग चाहिँ स्कुल कलेज पढ्दाखेरि चाहिँ केटाहरू चाहिँ बोल्नु डराउँथ्यो क्या, किनभने यस्तो हेर्थ्यो अरे मलाई हेर्दा।
तपाईँ त्यति डेन्जर हुनुहुन्थ्यो?
त्यस्तो डेन्जर होइन, म त्यति बोल्दिनँ थिएँ, म ठिक मात्रै बोल्थेँ। अनि मलाई हेर्दाखेरि चाहिँ अलिक यो चाहिँ पुरै रिसा, यो चाहिँ घमण्डी रहेछ भन्ने टाइप्सको देखिन्छ अरे मलाई, त्यस्तो देखिन्थ्यो अरे। र अनि मसँग बोल्दैन थियो क्या। पछि जब स्कुल कलेज लाइफ सक्यो नि त्यति त्यो पछाडि चाहिँ अनि साथीहरूलाई भन्थेँ क्या, त्यो आइसा तिमीहरूको साथी थियो नि त्यो कति राम्री है, कति राम्री लाग्थ्यो मलाई पहिला स्कुल पढ्दा कलेज पढ्दा भन्दै त्यसरी चाहिँ सोध्ने गर्थ्यो अरे क्या। अनि
जसहरू साथी मार्फत चाहिँ सोधखोज गर्ने, आफू छेउमा आएर प्रपोज गर्ने, कुरा गर्न चाहिँ बोल्न डराउने।
छेउमा आएर चाहिँ कोही नबोल्ने, डराउने क्या, साथीहरूलाई जिस्काउने, मलाई जिस्काउने, ए साथीहरूलाई जिस्काउँथे, मलाई जिस्काउनुको लागि साथीहरूलाई जिस्काउँथेँ क्या म, उनीहरूलाई जिस्काएर चाहिँ अनि त्यस्तो टाइपले चाहिँ गर्थेँ क्या। तर मसँग चाहिँ डाइरेक्ट आएर चाहिँ कहिले त्यसरी कहिले बोलेन क्या।
जस अहिलेसम्म कतिजनाको स्कुल पढ्दादेखि लिएर हुन त अहिले यो मोडलिङ क्षेत्रमा हुनुहुन्छ, अनि अब म विवाह पनि गर्ने तयारीमा हुनुहुन्छ भन्नुभयो। अनि यसै गरी ब्युटिसियन हरेक काममा आफैमा ट्यालेन्ट हरेक उसले भरिपूर्ण हुनुहुन्छ होइन। अहिलेसम्म कसैको पनि प्रेम प्रस्ताव स्वीकार्नु भएको छैन?
स्वीकार्नु चाहिँ स्वीकारेको छुइनँ मैले, आउनु चाहिँ आइरहेको छ, प्रेम प्रस्तावहरू आउनु चाहिँ आइरहेको छ, तर त्यस्तो मैले सिरियस तरिकाले लिएर स्वीकार्ने लपै पर्ने अब म उहाँसँग चाहिँ भन्ने चाहिँ मेरो चाहिँ अहिलेसम्म छैन।
तपाईँको लाइफमा कस्तो खालको केटा भए एक्सेप्ट गर्नुहुन्छ? जे I mean तपाईँलाई कस्तो केटा मनपर्छ?
मलाई चाहिँ अब यस्तो कस्तो भने हरेक कुरा अब मेरो कामलाई बुझिदियोस्, मलाई सपोर्ट गरिदियोस् होइन, त्यही नै हो।
अलराइट,
ह्यान्डसम होस्, राम्रो होस्।
मान्छे ह्यान्डसम भएर हुँदैन, मन पनि त राम्रो हुनुपर्छ नि होइन।
त्यही त।
अनि आइसाजी, यस मोडलिङ क्षेत्रमा काम गर्ने नयाँहरूलाई अथवा जो कोहीलाई पनि यति सजिलै आउन सकिँदैन, केही पाउनको लागि केही घुमाउनु पर्छ भन्ने कुराहरू धेरै बाहिर आइरहन्छन्। तपाईँले चाहिँ यस म्युजिकभित्र कसरी आइपुग्नुभयो यहाँसम्म, अनि तपाईँको घर परिवारबाट कतिको सपोर्ट छ?
मेरो चाहिँ यस्तो हो, घर परिवारबाट पनि एकदमै सपोर्ट छ र यहाँ यो क्षेत्रमा आउँदाखेरि चाहिँ अब कस्तो भने मान्छेलाई कतिलाई तपाईँले भनिहाल्नुभयो, कतिलाई गाह्रो हुन्छ, कतिलाई साह्रो हुन्छ, तर मलाई चाहिँ त्यस्तो केही पनि भएन। मेरो चाहिँ फ्यामिलीबाट पनि सपोर्ट भएर पनि होला होइन, मलाई चाहिँ एकदमै सजिलै भयो।
जस कोही कसैले अब भन्छन् नि त, कोही निर्माता निर्देशक डाइरेक्टरहरूले म तँलाई म्युजिक भिडियो खेलाइदिन्छु, यस्तो गर्नु उस्तो गर्छु, डेटिङ जाउँ, त्यस्तो कुनै अफर त आएको छैन?
त्यस्तो चाहिँ मलाई चाहिँ भन्नुभएको छैन हौ आजसम्म, सायद लक्किली होला म चाहिँ।
तपाईँको एउटा लकले पनि होला अथवा घर परिवारको सपोर्टले गर्दा जे होस् तपाईँले अहिलेसम्म यहाँसम्म सहजै आइपुग्नु भएको छ।
सपोर्टले हजुर एकदम सहजै हो।
अनि जे होस् जसोतसो दुःख सुख गरेर यहाँसम्म आइपुग्नु भयो। अब आगामी आउने दिनहरूमा कसरी बिताउँछु, फ्युचर प्लान भविष्यमा के गर्छु, मेरो लाइफ अझै यति त सीमित छैन होइन, धेरै गर्नुपर्ने छ। तपाईँले पनि यहाँसम्म गरिसक्नु भएको छ, योभन्दा अगाडि पनि तपाईँले धेरै तपाईँको केही सपना होला, तपाईँको सपना भनेको यहीँसम्म हो अथवा योभन्दा अरू केही गर्छु यताउति, के के प्लान छ?
मेरो चाहिँ यो मोडलिङ क्षेत्र त छँदैछ, तर मेरो सानैदेखिको सोच एउटा ड्रिम्स चाहिँ मेरो ब्युटिसियन हुनु हो क्या। ब्युटिसियन हुनु, सायद म पछि पनि ब्युटिसियन नै हुन्छु।
लास्टसम्म ब्युटिसियनमै रहनु, मोडलिङ क्षेत्रमा भए नभए पनि जस ब्युटिसियन चाहिँ हुनु।
हजुर ब्युटिसियन, तर ब्युटिसियन चाहिँ म ब्युटिसियन नै हुन्छु। मेरो बच्चैदेखिको सोच हो नि त, त्यो चाहिँ सपना हो क्या मेरो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बसिराख्नु भएका दर्शकवृन्दहरूको लागि के मेसेज छोडेर जानुहुन्छ?
मेसेज के छोड्न चाहन्छु भने अन्त्यमा सिलिचुङ टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा के भन्न चाहन्छु भने जुन नयाँ आउँदै गर्नुभएका कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई आउनुहोस्, राम्रोसँग फिल्ड बुझेर आउनुहोस् अनि राम्रोसँग बुझेर आउनुहोस्। यो फिल्ड पनि राम्रै छ, त्यस्तो नराम्रो छैन। जति जति हामीले सुन्दै आएका छौँ नराम्रो हुन्छ अरे यो फिल्डमा, यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे भनेर, तर त्यस्तो केही छैन, एकदम राम्रो छ यसमा। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद आइसाजी, समय मिलाएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद र सिलिचुङ टिभीलाई पनि धेरै धेरै धन्यवाद।